हाम्रो त कस्तो फल्छ होला झन्, मरेन आलु रोपेको।
सुकेको छैन बोट?
भर्खर त उम्किँदैछ।
खै, पछुवा चाहिँ अलिक फल्छ कि होइन, तर जहिले एक साल फल्छ, एक साल उयो हुन्छ। को यसरी बसी बसी आलु खन्छ? हामी खन्छौँ। अनि उठी उठी खन्ने गरी त आलु पनि हुनु पनि जागो छ। आलु नै छैन त। तर यसपालि त मैले त उयो नि गोडिनँ पनि।
गोड्नु पनि पर्ने।
अँ, गोड्दा हुन्थ्यो, त गोडिनँ त।
हामी त पहाडमा त कहिले गोड्दैनौँ।
हामी त गोडी, हाम्रो आलु हेर्नुहोस्।
एउटा बोटमा दुई दुईवटा मात्रै आलु।
हँ?
एउटा बोटमा दुई दुईवटा आलु फलेको छ।
मनिषा अन्त हाँसेर मर्छ। अस्ति हामीले कहिले पो त्यो गुजुमुटे साग रोपेर बेचेको थियौँ न। के महिना पो? वैशाखमा?
त्यस्तै होला हौ, वैशाख।
अन्त।
हाम्रोमा त गुजुमुटे एक दुईवटा बोट कति राम्रो भएको छ।
हँ? मेरो त उयो त खाइहालेको नि अनि। उयो कति छाक खाइसक्यो। अरुणाले दुई साग खायो। सङ्गतिको मम्मीले।
पकाएर त तितो हुन्छ त यत्तिकै, होइन?
त्यत्तिकै। अनि मैले खाइहालेँ जस्तै। आलु छैन कि यस्तो। साँच्चै नै यहाँ त यति थियो। उयो भर्खरै त यो। यी यस्तोले खाइहालेको छ।
केले खाएको?
केटी चाहिँ अस्ति ल्याएको नि?
होइन, चिनेकै केटी अरे, तर मागेको अरे।
ए। हेर न, मल मात्रै निस्किन्छ, आलु त निस्किन्छ।
यो त भर्खर रोपेको जस्तो त।
यो कहाँ हिँड्नुभएको? ए, सबैजना बजार हिँड्नुभएको? छ्या, मेरो आलु त।
यहाँ त झन् एउटा पनि छैन त।
छैन, यी। यसपालि छैन रहेछ। त्यही त, पोहोर त कहाँको यत्रो यत्रो पो थियो। एक बाल्टी हुन्छ होला भनेको त पोहोरको सम्झेर। लु, गएर हो। यसमा भिडियो पारिदेऊ, पारौँ त। यो खन्छु।
फेरि कमेन्ट आएको, तपाईँहरूले कसरी
कसले त कमेन्ट गर्दैन। यस्तो ढुङ्गामा कहाँ आलु फल्छ त है? लिनुहोस् आलु, खानुहोस् आलु। यत्रो यत्रो आलु फलेपछि कहाँबाट हामी यो उँभो लाग्ने?
ढुङ्गाको आलु।
लो खा। ला, छैन त, लु। हाम्रो आलु।
फोटो कि भिडियो? आलु।
छैन नि, त्यही त नि, पोहोर त कत्रो थियो नि। मेरो चित्तै बुझेन यो। बिउ नै यति छ नि, के हो मेरो आलु? म त मरेँ हो। 2 किलो 3 किलोको आलु। हेलो, गुड मर्निङ साथीहरू, सेवारो नमस्ते सबैजनालाई। आज चाहिँ घाममा मजाले बसेर भिडियो स्टार्ट गर्दैछु। अस्ति चाहिँ जाडो भएको थियो नि त, अहिले चाहिँ घाम लागेको छ हिजो आज। यहाँ खाना बनाएर खानुपर्ने, खाना खाएर बनाउनु दिए त ऊ बिराम भएको अलिअलि। कहाँ हिँडेको हिँडेको नि म त। बरु दाउरा घाँस काट्नु सजिलो हो मलाई त, बरु दाउरा घाँस काट्छु, बरु मजाले काम गर्छु, खन्छु, आरामले खन्यो बस्यो। यो केटाकेटी हेर्नु जति झ्याउ त के काम छ र? काम भने चाहिँ फेरि यही सजिलो देखिन्छ नि फेरि। कति बजिसक्यो अहिले यहाँ, भोक लागिसक्यो म त। भुम भुम बनाऊ। भएन? अब त्यो गाडी के भनेको, चप्पल लाउनु मान्छ न के, म त। भोक लागिरहेछ सिँगान आएर। मामा पनि नखानु म सानो? हँ? यस्तै छ हाम्रो दिन। कहाँ हिँडेको? आजको मौसम चाहिँ दामी छ है गाइस साथीहरू। लड्छ होला हौ यो त। अब यहाँ आयो पानीमा। यस्तो छ मेरो सब्जीहरू। हुन्न। सबै किराले खाएर बोडी फल्दैछ मेरो, रेड मुला, प्याज, सोप, मेरो लसुन, गाजर, मेरो गाजर, यो कुचमुचे साग। चाहिँ खानासाना खाइसक्यौँ। अब हेर्नु नि, यहाँ म सफा गरेको, उसले सफा गर्ने रे। केटा केटीहरू पनि के भन्छ भन्छ हौ, हेर्नु न है। काम गर्नु दिए त के र। चिसो लागेर उस्तै सिँगान आएर हैरान हुनुहुन्छ हामीलाई चाहिँ। अब यो भरे सुतेपछि सानो आउनु है, म काम गर्छु। यस्तै हो साथीहरू। ए लड्छ, जाउँ। अनि मेरो कुखुराले अन्डा पारेको रहेछ। अन्डा कति धेरै पारिसक्यो यसले त अन्डा। तर त खाइएन त। हा हा भनेको बाहिर निस्किनु खोज्छ हौ। स्कुल छुट्टी हुँदा एकछिन उयो हुन्छ, फेरि स्कुल लागेपछि धाउवा हुन्छ। भाइले एकछिन देऊ है बाबा, रुन्छ है। ल। यहाँ खेल्दैछ दादा भाइ, दादा र भाइ। चिसो लागेर हरिबिजोग छ। भात पनि खाएकै छैन। छ्या। मेरो सानो काले। नानी, भाइले देऊ न एकछिन, रुन्छ के। आऊ न भाइसँग खेल्नु। दादा भन्नु। गोरी, सोरी, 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 के खाने? के खाने? सोरी।
अब धुलो खेलाउनु थाल्यो नि म त मेरो छोरा। हे नारायण परमेश्वरी भगवान्, के हौ, झन् खोकी लागेछ। हुन्न बाबा साना म्याउ। मेरो बुट्टु चाहिँ बल्ल सुतिरहेछ। अब मेरो बाबु चाहिँ सुतिरहेछ नि त। त्यतिखेरसम्म कपाल सपाल धुनु पऱ्यो, फर्सर पुस्नु पऱ्यो भन्दै एकछिनमा भेटौँ। त्यतिकै टाँसिरहनु पर्ने, टाँसिरहनु पर्ने, टाँसिरहने हौ। छ नि, के हो यो सानो? बिन्दास छ जिन्दगी। उफ, फेरि उठिहाल्यो। अब सुत्नु हुँदैन, अब सुत्नु हुँदैन। अब हामी चाहिँ भान्जीसँग आलु खन्नु लागेको। अनि बाबु चाहिँ एकछिन उसको ठुलो दादालाई दिने, अनि भेटौँ भन्दै बाई। खनिसक्यौँ अनि यहाँ नानीहरू खेल्दैछ उसको दादा र भाइ भन्दै मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो नराम्रो भए पनि, बोरिङ भए पनि हेरिदिनु होला भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। किनभने अब नानीले अलिक सन्चो छैन नि त, अनि त्यही भएर भिडियो बनाउनु दिँदैन, अब उसलाई खेलाउनु पर्ने छ भन्दै बाई बाई।